मत्ती रचित सुसमाचार 25 अध्यायको 32 पदलाई एकचोटि हेर्छौँ।
अनि सबै जातिहरू उनका सामु,
अलि ठुलो स्वरले, अलि उच्च आवाज र स्पष्ट पाराले पढिदिनुहोस्।
अनि सबै जातिहरू उनका सामु भेला गरिनेछन्।
अनि सबै जातिहरू उनका सामु भेला गरिनेछन्,
अनि जसरी गोठालाले आफ्ना भेडा बाख्राहरूबाट अलग पार्छ,
जसरी गोठालाले आफ्ना भेडा बाख्राहरूबाट अलग पार्दछ,
त्यसरी नै उनले तिनीहरूलाई एउटालाई अर्कोदेखि अलग पार्नेछन्।
त्यसरी नै उनले एउटाले अर्कोलाई अलग पार्नेछन्। यहाँनिर परमेश्वरको वचनले एउटा शब्द अथवा वचन बोलिएको छ। अनि यो वचनको कुरा के गरिएको छ त भन्दाखेरि, जसरी भेडाहरू बाख्रादेखि अलग पारिन्छन् है, भेडाहरू बाख्रादेखि अलग पारिन्छन्। हेर्नुहुन्छ, भेडा अनि बाख्रालाई लगभग तपाईँको तिनीहरूको रूप, रङ्ग, उचाइ, हाइट, मोटाइ सबै कुराहरू करिब करिब मिल्न जान्छ है। भेडा र बाख्राकोमा फरक यति मात्रै हुन्छ, हामी यसो हेऱ्यो भनेपछि उसको आवाज फरक हुन्छ भने भेडाको बाल धेरै हुन्छ भने बाख्राको बाल त्यति हुँदैन, त्यति कुराहरूमा मात्रै फरक हुन्छ। अरू बाँकी सबै कुराहरू भेडा अनि बाख्रासँग के हुन्छ, सम्बन्धित हुन्छ, मिल्छ पनि है। तर आज प्रभुले आएर यो कुरा गर्दै हुनुहुन्छ, भेडाहरूलाई जसरी बाख्राबाट अलग पार्छ गोठालाले, त्यसरी नै आज तपाईँ अनि मलाई पनि परमेश्वरले अलग अलग पार्ने कुरा यहाँनिर गर्नुभयो है। एकदेखि अर्कासँग अलग पार्ने कुरा गर्नुभयो। हामी यहाँनिर किन यो कुरा प्रभुले गर्नुभएको त? एउटादेखि अर्कासँग अलग गर्ने कुरा किन गर्नुभएको? के संसारका मान्छेसँग अनि प्रभुका जनहरूको अलग पार्ने कुराको विषयमा यहाँनिर बोलिएको हो? होइन, त्यसो। किनभने संसारका मान्छे र प्रभुका जनहरू त धेरै भिन्नता भइहाल्छन् प्रिय, हरेक कुरामा भिन्नता हुन्छन्। संसारका मान्छेको एक किसिमको भेला हुन्छ, परमेश्वरका जनहरूको अर्को किसिमको भेला हुन्छ। संसारका मान्छेहरूको एक किसिमको खानपान हुन्छ, परमेश्वरका जनहरूको अर्को किसिमको खानपान हुन्छ। संसारका मान्छेहरूको एक किसिमको लवाइ खवाइ हुन्छ, तर संसारका मान्छेहरू उसको मान्छेहरूसँगको फरक फरक किसिमको लवाइ खवाइ। मान्छे हो, मान्छे सेम छ होइन र, मान्छे फरक छैन, तर हरेक कुराका संसारका मान्छेहरूका बोली व्यवहारहरू एक किसिमका हुन्छन्, परमेश्वरका जनहरूका बोली व्यवहारहरू अर्को किसिमका हुन्छन्। उनीहरूसँग मिल्दैन, सम्बन्धित हुँदैन। त्यही भएर त यहाँनिर भन्छ, हेर त्यो एक्लै बस्ने जाति भनेर भन्छ होइन। गन्तीको पुस्तकमा आउनुहोस् त, त्यहाँनिर परमेश्वरका जनहरूलाई यसरी पो बालामले के गरेको छ, तयारी गरेको छ, बालामले सम्बोधन गरेको छ, हेर त्यो अलग्गै बस्ने जाति, एक्लै बस्ने जाति भनेर यहाँनिर भन्छ। आउनुहोस् त, गन्तीको पुस्तक हामी कति अध्याय हेर्छौँ भने पढिदिनुहोस्, 23 अध्यायको 9 पदलाई पढिदिनुहोस्।
किनकि चट्टानहरूका टाकुराबाट म उसलाई देख्छु,
चट्टानहरूका टाकुराबाट म उसलाई देख्दछु,
अनि डाँडाहरूबाट म उसलाई हेर्दछु।
डाँडाहरूबाट म उसलाई हेर्दछु,
हेर, यो जाति एक्लै बस्नेछ
हेर यो जाति एक्लै बस्नेछ,
र अन्य जातिहरूको बीचमा गनिने छैन।
अन्य जातिहरूको बिचमा गनिने छैन यो जाति होइन। यो जाति अलग्गै किसिमको जाति हुन्छ। यो जातिमा उनीहरूसँग कुनै किसिमको हेलमेल हुँदैन, न त उनीहरूसँग हाम्रो विवाहबारीसँग मिल्छ, न त उनको हामी मरुबरुमा मिल्छ, न त उनीहरूसँग हाम्रो खानपानमा मिल्छ, न त उनीहरूको रहनसहनसँग मिल्छ, न त उनीहरूसँग बोली भाषासँग मिल्छ, न त उनीहरूसँग हाम्रो कुनै आदान प्रदानहरूसँग मिल्छ। प्रिय, कुनै कुरासँग मिल्दैन होइन। यो जाति अलग्गै बस्ने जाति हो, यस्तो खालको जाति हो अरे, संसारमा डाँडामा बसालिएको जाति हो अरे, सहर जस्तो हो अरे जाति है, डाँडामा बसालिएको सहर जस्तो भनेर भन्छ। आउनुहोस् त मत्ती रचित सुसमाचारमा त्यो कुरा हामी पाउँछौँ होइन। 5-6 अध्यायमा होला, 5 अध्यायमा कि 6 अध्यायमा होला, 5 अध्यायमा रहेछ ल होइन। 5 अध्यायको 14 पदलाई पढ्नुहोस् ल।
तिमीहरू संसारका ज्योति हौ।
तिमीहरू संसारका ज्योति हौ,
डाँडामाथि बसालिएको सहर
डाँडामाथि बसालिएको सहर लुक्न सक्दैन।
लुक्ने सक्दैन।
डाँडामाथि बसालिएको सहर कहिले पनि लुक्न सक्दैन प्रिय। त्यस्तै खालको हामीहरू हौँ होइन। हामी कहिल्यै पनि कसैको सामुबाट लुक्न सक्दैनौँ। आज कतिपयको यो अवस्था हुन्छ, मैले विश्वास गरेको मेरो घर परिवारले, मेरो गाउँघरले कसैले पनि थाहा पाएको छैन भन्छ। तर कति दिनसम्म लुक्छ र प्रिय, कति दिनसम्म लुक्छ त्यो कुरा? कुनै न कुनै दिन हामी खाना खाँदाखेरि प्रार्थना गर्न बसी पठाएका हुन्छौँ, त्यतिखेर मान्छेले के ध्यान दिँदैन र? त्यसकारण यहाँनिर हामी डाँडामा बसालिएको सहर जस्तो हौँ अरे है। त्यसले गर्दाखेरि आज परमेश्वरले तपाईँ अनि मलाई आज भेडा र बाख्राको बिचमा अलग अलग गर्न खोजिरहनु भएको छ है। किन अलग अलग गर्ने खोजिरहनु भएको छ त भन्दाखेरि अब अन्तिमको दिन आएको छ। त्यही भएर त यहाँनिर भन्छ होइन परमेश्वरको वचनले, जसरी अस्तिको पाठमा हामीले पढेका थियौँ, आउनुहोस् त अस्तिको पाठमा त्यहाँनिर भन्छ होइन कि जसरी पलुवाले पातहरू बदल्छ त्यसरी नै तिमीहरूले पनि यी सबै चिन्हहरू देख्यौ भने तिमीहरू के बुझ अरे, परमेश्वरको राज्य नजिकै छ, ऊ ढोकामै छ भन्ने कुरालाई तिमीहरूले बुझ भनेर भन्छ होइन। मत्ती रचित सुसमाचार 24 अध्यायको 33 पदलाई पढ्नुहोस् ल।
यसरी नै जब तिमीहरूले यी सबै कुराहरू देख्नेछौ,
त्यसरी नै जब तिमीहरूले यी सबै कुराहरू देख्नेछौ,
तब यो नजिकै छ, अर्थात् ढोकाहरूमै छ
यो नजिकै छ अर्थात् ढोकाहरूमै छ।
भनी तिमीहरूले जान।
अब यो आगमनको दिन एकदमै प्रिय हो, ढोकाको नजिकै छ है, ढोकाको नजिकै छ। मैले भन्ने गरिरहेको छु कतिचोटि यो विषयमा बस्छु होइन। अब पृथ्वीमा हामी बस्ने दिन कति मात्रै बाँकी छ भनेर मैले भनेको थिएँ गत हप्ता। भन्नुहोस् त, गत हप्ता सुन्नेले के केले सुन्नुभएको थियो भन्नुहोस् त, कति कति बाँकी छ बस्ने दिन भनेको थिएँ मैले?
8 वर्ष।
7 वर्ष। अब 7 वर्ष मात्रै यो समय यो पृथ्वीमा बस्ने हाम्रो पिरियड छ, बुझ्नुभयो? 7 वर्षदेखि पछि सायद प्रभुको अनुग्रह भएन भने हामी 7 वर्षभन्दा पछि यो दुनियाँमा देखिँदैनौँ। यो दुनियाँमा जो देखिन्छ नि त्यो संसारको सबैभन्दा अभागी मान्छे हुनेछ। के हुनेछ अरे? संसारको सबैभन्दा अभागी मान्छे है। यूहन्नालाई हाम्रो विषयमा देखाइएको छ। यूहन्नालाई 3 चोटि उम्लिँदा उम्लिँदैको तेलको कडाइमा कतिचोटि बप्तिस्मा दिएको थियो अरे? 3 चोटि बप्तिस्मा दिएको थियो यूहन्नालाई। तर 3 चोटि तेलको बप्तिस्मा दिँदाखेरि हामीले सेलरोटी पोल्छौँ नि, सेलरोटीलाई पोल्दाखेरि हामी के गर्छौँ? अब पाक्यो यो भनेर निकाल्छौँ, हो कि होइन भन्नुहोस् त? तर अलि केही बेरसम्म पाक्यो भनेर पनि ननिकाल्यो भने पछि के हुन्छ? त्यो जलेर राख हुन्छ, खाने लायकको बन्दैन हो। यस्तै प्रकारको अब यो जलेर राख भइसक्यो यूहन्ना भनेर झारामा हालेर निकालेर बाहिर हेर्दाखेरि त यूहन्ना त खिटिक्क हाँस्यो अरे। मुस्काउँदाखेरि त मान्छेहरू छक्कै परे, ओहो यो मान्छे अझै पनि मरेको रहेनछ भनेर फेरि तेलको कडाइमा बप्तिस्मा दिए। फेरि पनि त्यस्तै भयो क्यारे भनेर निकाले, फेरि पनि हाँसिदियो। फेरि अर्कोचोटि पनि हाले तेलको कडाइमा, 3 चोटि हाले प्रिय। 3 चोटिसम्म पनि यूहन्ना मरेन। अनि अब सोच्नुहोस्, तीनचोटि त्यो तेलको कडाइमा भक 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 उम्लेको तेलको कडाइमा हाल्दाखेरि के त्यो मान्छेलाई पोलेन होला? कति साह्रो जलन भयो होला। तर त्यो मान्छे त पवित्र भएको कारणले त्यो मान्छेलाई पोलेको रेकर्ड भएन, थाहा भएन, उसको बालधरी पनि गन्न आएको थिएन भन्छ है। तर तपाईँ अनि मलाई त हामी त्यति पवित्र छैनौँ प्रिय। त्यो तेलको कडाइमा हामीलाई भक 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 उलिँदाखेरिको तेलको कडाइमा तपाईँ अनि मलाई हालिँदाखेरि के होला तपाईँको अनि मेरो हालत? बुझ्नुहोस् त एकचोटि, बुझ्नुहोस् न एकचोटि कस्तो हालत होला त्यो। त्यो हालतमा अब जान्छौँ हामी। को मान्छे थाहा छ? जो 7 वर्षभित्रमा प्रभुको आगमन भइहाल्यो र ती मान्छे उठाइन नि, त्यो मान्छेको हालतको विषयमा म बताउँदैछु, बुझ्नुभयो? ती मान्छे फेरि संसारका सबै मान्छे होइनन् नि, फेरि संसारका सबै मान्छे उठेर जाने होइनन्। संसारका मान्छेहरू त उठ्दै उठ्दैनन्, किनभने संसारका मान्छेहरू के छन्? उनीहरू त मूर्ति पूजामा छन्। मूर्ति पूजामा ती मान्छेहरू भएको कारणले यिनीहरूलाई परमेश्वरसित सम्बन्धित छैन। परमेश्वरले तिनीहरूलाई उठाउने कुरा पनि हुँदैन। उठाउने भनेको मण्डलीभित्रका मान्छेहरूलाई हो प्रिय। मण्डलीका भित्रका मान्छेहरू जति उठ्छन् त्यति उठे, जति मान्छे रहन्छन् तिनीहरू नै हुन् सबभन्दा अभागी। किन थाहा छ? किनभने अब यी मान्छे संसारसँग मिल्न सक्दैनन्, किनभने यो विषयमा पढिरहेका छन् उनीहरूले। एक दिन प्रभुको ऱ्याप्चर हुनेछ, प्रभुका जनहरू बदली हुनेछन् र यहाँबाट बादलमा उठेर जानेछन् भन्ने कुरा उसले पढेको छ। अब उसकै आँखाको सामने ती मान्छेहरू उठेर गइसक्यो भने अब बाँकी त्यो मान्छे संसारसँग मिल्न सक्छ? जति कष्ट भए तापनि म चाहिँ फेरि पनि मेरा जनहरूसँग मिल्न जानुपर्छ भन्ने कुराको विषयमा उसले बुझ्छ। त्यसपछि उसले प्रभुलाई एकदम कडी कसा हिसाबले समात्छ। जब समात्छ नि त्यतिखेर अनुग्रह हुँदैन त्यो समयमा त। त्यतिखेर त जति तपाईँ हामीले प्रार्थना गरे पनि, जति रोइ कराए पनि त्यतिखेर हाम्रो सुनाइ हुँदैन, किनभने त्यो अनुग्रहको प्रयोग भ्याइयो।
कृपा दृष्टिको समय भ्याइयो। त्यही भएर त भने कृपा दृष्टिको समय हुँदै तिमीले प्रभुलाई पाइरहेको भन्ने कारण हैन, कृपा दृष्टिको समय भ्याइयो। कृपा दृष्टिको समय भ्याइसकेपछि अब तपाईँ अनि मलाई जति जति रुने कराउने चिल्लाउने गरे तापनि सुन्नुहुन्न प्रभुले त्यतिखेर। त्यसपछि तपाईँ अनि मैले प्रभुको निम्ति हामीले निन्दा, खेदो, सतावट यी कुराहरू सही बस्नुपर्छ है। अब प्रभुले मान्छेहरूलाई अलग गर्दै हुनुहुन्छ प्रिय। समय थियो, कुनै समयमा भन्दै हुनुहुन्थ्यो जबसम्म प्रभुको सुसमाचारहरू कुना कुनासम्म पुग्दैन तबसम्म प्रभुको आगमन हुँदैन भन्ने कुरा थियो। तर सुसमाचार कुना कुनासम्म पुगिसकेको छ प्रिय। कुनै यस्तो ठाउँ छैन जहाँ सुसमाचार नसुनेको। मोराबियन देश हो। अहिलेसम्म मोराबियन देश भनेको यस्तो देश हो जहाँ सुसमाचारको नामै थाहा छैन। त्यो देश यस्तो देश हो कि प्रिय हो, कपडा लगाएको मान्छे गएको देखेर अन्य ठाउँको मान्छे देखे नि त्यसलाई सिधै समातेर काटेर त्यसको मासु खान्छन् उनीहरूले। उनीहरूको निम्ति मासु हो, त्यो शिकार हो। त्यहीँकै मान्छेहरूलाई मात्रै उनीहरूले त्यो खाँदैनन्। अहिले पनि तिनीहरू नाङ्गा देशका मान्छेहरू हुन्, अहिले पनि कपडा लगाएर हिँड्दैनन् तिनीहरू, बिना कपडाका हिँड्छन् तिनीहरू। मोराबियन देश त्यस्तो खालको देश हो। हेर्नुहोस्, अहिले पनि त्यो हालतमा ती मान्छेहरू हिँडिरहेका छन्। तर त्यस ठाउँमा तपाईँ हामी एकदमै कपडा लगाएर चिरिच्याट्ट परेर त्यहाँ गएको देखेपछि उनीहरूले बुझिहाल्छन् यो मान्छे हाम्रो यहाँको होइन भन्ने कुरा चिनिहाल्छन्, किनभने त्यहाँको भेष त्यस्तै खालको छ। कति मिसनरीहरू त्यहाँ पुगे अरे सुसमाचार सुनाउन, तर तिनीहरू जीवित फर्केर आएनन्, जीवित फर्केर आएनन् अरे। ती सबलाई तिनीहरूले काटेर खाइदिए त्यहाँ। हेर्नुहोस्, त्यस्तो ठाउँमा पनि प्रभुको सुसमाचार पुगिसक्यो। हामी भन्छौँ नेपालको कुना कुनामा सुसमाचार सुनि, होइन, नेपालको हरेक कुनामा मिसनका मण्डलीहरू छन्। प्रभुको मण्डली नपुगेको होला, त्यो आफ्नो जग्गामा छ, तर मिसनका मण्डली हरेक ठाउँमा छन्, हरेक ठाउँमा बाइबल पुगेको छ। हेर्नुहोस्, सुसमाचार पुगिसकेको छ। तर मोराबियन देश भन्ने, जियोग्राफी देश भन्ने उनी देशहरू अहिले पनि त्यस्ता खालका देशहरू छन्। अफ्रिकन कन्ट्रीहरूमा अहिले पनि त्यस्ता खालका देशहरू छन्। हामी भन्छौँ विदेश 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 विदेश, नेपालभन्दा विदेश कता हो कता राम्रो। प्रिय हो, नेपालभन्दा विदेश कति हो कति गए गुज्रेका ठाउँहरू पनि छन्, होइन? कङ्गो भन्ने देशको हालत हेर्नुहोस्। कङ्गोमा त्यहाँ यस्तो अवस्था छ, त्यहाँ खानाको निम्ति मान्छेहरूले गोली हातमा पिस्तुल समातेर हिँडेका हुन्छन्। मसँग खाना छैन, भोक लागेको छ, मसँग पिस्तुल मात्रै छ भनेर देखाउँछन्। अनि जसले खाना दियो खाना खान्छन्, हिँड्छन्। तिनीहरूले खानाको लागि तपाईँ हाम्रो जस्तो खेतीपाती गर्दै अनि ठाउँ ठाउँमा हिँड्दै खेतीपाती गरेर जोहो गर्दै हिँड्दैनन् तिनीहरू। तिनीहरूलाई जहाँनिर मिल्यो त्यहीँ खान्छन्, त्यहीँबाट हिँड्छन् उनीहरू। उनीहरू सेम भालु जस्ता हुन्छन्, उनीहरूका नङ्ग्रा त्यस्ता भालुका जस्ता नङ्ग्राहरू हुन्छन्, तिनीहरूको त्यस्ता अवस्थाका मान्छेहरू हुन्छन् है। अनि ती मान्छेहरू के गर्छन् त भन्दाखेरि बन्दुक हातमा समातेका हुन्छन्, पिस्तुल, अनि हिँड्छन्। जहाँनिर भोक लाग्यो अनि एउटा मान्छेको सामने जान्छन्, भन्छन् मसँग एउटा हतियार मात्रै छ, पिस्तुल मात्रै छ, अनि मेरो पेट खाली छ भनेर यति मात्रै भन्छन्। जसले बुझेर उसलाई खाना दिन्छ त्यसले खाना खान्छ, हिँडिहाल्छ। जसले बुझेर खाना दिँदैन त्यसलाई गोली हानेर मारिदिन्छन्। खानाको लागि मात्रै लडाइँ गरिरहेका छन् कङ्गोमा देशमा। हेर्नुहोस्, देशै हो त्यो पनि। त्यहाँ जान्छन् नेपाली शान्ति सेनाहरू जान्छन्। त्यहाँ नेपाली सेनाहरूलाई सबैभन्दा उच्च दर्जामा राख्न कारण के? यहाँबाट गएका नेपालीहरूले ती आएका ती बासिन्दाहरूलाई उनीहरूले खाना खुवाएर पठाउँछन्। जतिखेर आउँछन् उनीहरूले खाना खुवाएर पठाउँछन्। अरू अरू देशकाले खाना खुवाउँदैनन् त्यो। त्यही भएर अरू देशकाहरूलाई त्यहाँ शान्तिमा उ गर्न सक्दैनन्, शान्ति स्थापना गर्न सक्दैनन्। नेपाली सेनाहरूलाई मात्रै शान्ति सेनामा लगेर जान्छ है। उनीहरूले छोयो भनेपछि विष लाग्ने हुन्छ उनको नङ, त्यस्ता खालका नङहरू हुन्छन्। त्यस्तो ठाउँमा पनि प्रभुको सुसमाचार पुगिसकेको छ। नेपाल त धेरै विकसित देशहरूमा गनिन्छ प्रिय। नेपालमा त चाह्यो भने डलर फलाउन सक्ने ठाउँ छ है। त्यसकारण अब प्रभुले सुसमाचारको कुरा होइन प्रिय, अब प्रभुले पवित्रताको कुरातिर लाग्नुभएको छ होइन, पवित्रताको कुरामा। त्यही भएर यहाँ प्रकाशित वाक्यमा 22 अध्यायमा यो कुरा गरियो, जो पवित्र छ त्यो अझै पवित्र हुँदै जाओस्, जो अपवित्र छ त्यो अझै अपवित्र हुँदै जाओस्, जो अशुद्ध छ त्यो अझै अशुद्ध हुँदै जाओस्, जो शुद्ध छ त्यो अझै शुद्ध हुँदै जाओस् भनेर भने नि। पढ्नुहोस् 11 पद, 22 अध्यायको 11 पद।
जो धर्मी छ त्यो अझै धर्मी होस्,
जो धर्मी छ अधर्मी होला, जो अधर्मी छ, जो अधर्मी छ त्यो अझै अधर्मी हुँदै जाओस्, जो अशुद्ध छ त्यो अझै अशुद्ध हुँदै जाओस्।
जो अधर्मी छ त्यो अझै अनि जो अशुद्ध छ त्यो अझै अशुद्ध होस्।
हेर्नुहोस् है त, यति नै गर्नुहोस् अहिले।
अनि जो
अब हेर्नुहोस्, यहाँनिर मण्डलीभित्र मान्छेहरू कति अशुद्ध मान्छेहरू छन्। ती अशुद्ध मान्छेहरू शुद्ध हुनमा आउँदैनन् प्रिय, तिनीहरू अशुद्ध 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 हुँदै यिनीहरू अझै अझै अशुद्ध हुँदै जान्छन्। बुझ्नुभयो? तिनीहरू अशुद्ध हुँदै जान्छन्। किन त भन्दाखेरि अब भेडा र बाख्रा फाट्ने समय हो नि त, होइन? मण्डलीमा छन्, मण्डलीमा किचलो गर्नमा, झगडा गर्नमा व्यस्त भइरहेका छन्। ती अशुद्ध मान्छेहरू झगडै गरिरहेका छन् अहिलेसम्म मण्डलीमा, हरेक ठाउँमा गएर झगडा गर्ने काम मात्रै गरिरहेका हुन्छन्। अझ उल्टा अरूलाई त जो झगडा नगर्नेहरूलाई दोष दिन्छन्, यिनीहरूले चाहिँ मण्डली फोरेर अगाडि हिँड्ने भनेर भन्छन्। अनि उनीहरू ठाउँ ठाउँ गएर झगडा गर्ने काम मात्रै गर्छन्। हरेक ठाउँमा, नेपालको हरेक मण्डलीमा उनीहरूले यस्तो बनाएका छन् कि आफ्नो ग्रुप बनाएका छन्। परमेश्वरको झुन्डको ग्रुप होइन, आफ्नो ग्रुप बनाएका छन्। अनि भन्छन् यिनीहरूले युवा पुस्ताहरूले काम गर्नुपर्छ भनेर यिनीहरूले भन्छन्। यिनीहरूलाई भन्छ यहाँ बाइबलले, जो अशुद्ध छ त्यो अझै अशुद्ध, अझै अशुद्ध हुँदै गइरहेका छन्। यिनीहरूले मान्छेहरूलाई विभिन्न किसिमका लालसनाहरू लगाएका छन्, ब्लेमहरू लगाएका छन्। मान्छेहरूलाई राम्रो सेवा गर्ने मान्छेलाई पनि यो फलानु मान्छे हो, यो यस्तो खालको मान्छे हो, यो व्यभिचारी हो, यो अशुद्धता हो, यो यस्तो खालको मान्छे हो भनेर उसका निम्ति चिठी काटिरहेका हुन्छन्, उसका निम्ति पत्र लेखिरहेका हुन्छन्। यस्ता खालका मान्छेहरू छन् अहिले, होइन? जो म जस्तो ठुलो प्रेरित कोही होइन भनेर बोल्छन् आफैले, अनि अर्कालाई कहिल्यै पनि यिनीहरू सच्चा शिक्षाका हुन् भनेर भन्दैनन्, फेरि झुटा शिक्षाका हुन् भनेर भन्छन्। जो परमेश्वरको शिक्षा अनुसार चलिरहेका छन् उनीहरूलाई झुटा शिक्षा हुन् भन्छन्। जो आफूले झुट काम गर्दै हिँड्छन् उनीहरू फेरि हामी जस्तो सच्चाहरू कोही होइन भनेर भन्छन्। प्रिय, यो के त भन्दाखेरि यो अब भेडा र बाख्रा छुट्टिने समय हो है। भेडा अलग, बाख्रा अलग हुँदैछन्। किनभने प्रभुले यदि बाख्राहरूबाट भेडाहरूलाई अलग गर्नुभयो भनेपछि प्रभुको आगमन हुँदैन। प्रभुको आगमन हुनको लागि कठिन छ। त्यो भएर भेडाको झुन्ड अलग हुनुपर्छ, दाहिने हातपट्टि बसेको हुनुपर्छ, बाख्राको झुन्ड देब्रे हातपट्टि बसिसकेको हुनुपर्छ प्रभुको आगमनको समयसम्म। त्यही भएर यस्ता धेरैहरू छन् जो अशुद्धमाथि अशुद्ध, अशुद्धमाथि अशुद्ध काम गरिरहेका छन्, विभिन्न किसिमका अशुद्ध काम गरिरहेका छन्, विभिन्न बिमारीहरूका चिठी लेखेर पैसा खाने काम गरिरहेका छन्, बिमारीहरूको पैसाको कारणले बोलेरो गाडी चढ्ने भइसकेका छन्, बिमारीहरूकै पैसाको कारणले अब हेलिकप्टर किन्ने भइसके, बिमारीको निम्ति आएको पैसा, बिमारीलाई उपचार गरोस् भनेर आएका पैसाको निम्ति यिनीहरूले अब बोलेरो गाडी चढ्ने मात्रै होइन, अब त उनी हेलिकप्टर पनि किनेर हिँड्ने बेला भइसके। अनि विभिन्न ठाउँमा गएर आफ्ना गुट र उपगुट बनाएका छन्। मण्डलीभित्र गुट र उपगुट यो राजनीतिक संस्था जस्तो होइन। मण्डली भनेको राजनीति गर्नेले मण्डलीभन्दा बाहिर गरेको हुन्छ। किन त्यो गरिएको त भन्दाखेरि यहाँनिर परमेश्वरको वचनले भन्यो नि त, अधर्मी जो छ त्यो अझै अधर्मी बन्दै जाओस्। पढ्नुहोस् फेरि 11 अध्याय 11 पद,
जो अधर्मी छ,
प्रकाशित वाक्य 22 को 11 पदलाई हामी पढिरहेका छौँ। पढ्नुहोस्, जो अधर्मी छ त्यो अझै अधर्मी, अझै अधर्मी बन्दैछन्।
जो अधर्मी छ त्यो अझै अधर्मी होस्।
किनभने यी अधर्मीहरू हुन् नि, मण्डलीभित्र बसेर यिनीहरूले धर्मको काम गरेका छौँ भनेर ठाङ्न ओरिरहेका छन्। यिनीहरूका धर्म कर्म त कस्ता छन् गरे यशैयाको पुस्तकमा आउनुहोस्, 65 अध्यायको 6 पद होला कि 64 अध्याय हो कि 65 अध्याय, यशैयाको पुस्तक। यिनीहरूका धर्म कर्म कस्ता रहेछन्, यिनीहरूले देखाउने धर्म कर्म होइन, यिनीहरूले देखाइरहेका छन् बाहिर। अनि भन्छन् यिनीहरूले कि हामी जस्तो धार्मिक कोही पनि छैन, हामी मात्रै स्वर्ग जान्छौँ, हामी बाहेक अर्को स्वर्ग जाने मान्छे छैन। 64 अध्यायको 6 पदलाई पढिदिनुहोस्।
तर हामी सबै अशुद्ध थोकहरू जस्ता
हामी सबै अशुद्ध थोकहरू जस्ता छौँ,
छौँ र हाम्रा सबै धार्मिकहरू
हाम्रा सबै धार्मिक कामहरू मैला थाङ्न सरहहरू छन्,
मैला थाङ्ना सरहहरू छन्। अनि हामी सबै जात जस्तै
हामी सबै पात जस्तै ओइलिएर जान्छौँ, हाम्रा अधर्महरू, हजुर,
ओइलिन्छौँ र हाम्रा अधर्म बतासले हामीलाई उडाएर लगेका छन्।
हाम्रा अधर्महरूको कारणले बतासले हामीलाई उल्टा फल्टा यता र उता बनाउने काम गरिरहेका छन्। भने यस्ता किसिमका धर्म कर्म गरेकाहरू अनि अर्कालाई भन्छन् फेरि यिनीहरूसँग प्रभु हुनुहुन्न है, यिनीहरूसँग प्रभु रहनुहुन्न, अनि फाटेर जानेहरूसँग आशिष हुँदैन भनेर बोल्छन्। लाज पचाएर बोलिरहेका हुन्छन्, जसले बिमारीहरूको पैसाले गर्दाखेरि बोलेर चर्ने भइसके। पैसा बिमारीहरूको पैसा उठाइरहेका छन्, एउटा बिमारीको होइन प्रिय, मध्यपश्चिमभरिका बिमारीहरूका पैसा उठाइरहेका छन्। चिठी हामीले काट्नुपर्छ, हाम्रै खातामा आउनुपर्छ भनेर बोलिरहेका छन् यी मान्छेहरू। अनि हामी शुद्ध छौँ भन्छन् भने फेरि। अनि यसरी वचन मण्डलीमा उभिएर वचन दिइरहेका छन् यिनीहरूले, हामी चाहिँ शुद्ध छौँ, उनीहरू फाटेर गएका हुन्, उनीहरूसँग आशिष छैन भनेर वचन दिन प्रतिदिन त्यही वचन दिइरहेका छन्।
यदि साँच्चीकै यिनीहरू शुद्ध छन् भनेपछि त्यही वचन बोल्दै बस्नुपर्ने के जरुरी छ प्रिय? तिनीहरूले सिधै भन्न सक्दैनन् प्रभु हाम्रो साथमा हुनुहुन्छ भने प्रभुले हामीसँग मान्छे ल्याउनु हुनेछ, यदि उनीहरूको साथमा भएपछि उनीहरूसँग प्रभुले लिनुहुनेछ भनेर तिनीहरू बोल्न सक्नु पर्दैन। किन मान्छेलाई बहकाउने काम मात्रै गरिरहेका छन् त भन्दाखेरि यी चाहिँ अधर्मी मान्छेहरू हुन्, यिनी चाहिँ अपवित्रता मान्छेहरू हुन्, अशुद्ध मान्छेहरू हुन्। त्यही भएर यहाँनिर प्रकाशित वाक्यमा भनेको, फेरि पढ्नुहोस् प्रकाशित वाक्यको पुस्तक,
जो अधर्मी छ त्यो अझै अधर्मी होस्, अनि जो अशुद्ध छ त्यो अझै अशुद्ध होस्।
जो अधर्मी छ त्यो अझै अधर्मी हुँदै जाओस्, जो अशुद्ध छ त्यो अझै अशुद्ध हुँदै जाओस्। त्यो अशुद्ध मान्छेहरूले अर्कालाई अशुद्ध छ भनिरहेका छन्, किनभने चोरले कहिले पनि अर्कालाई चोरको राम्रो नजरले कहिले पनि हेर्दैन प्रिय हो। आफू चोर छ भनेपछि मैले पनि फलाना मान्छे चोर छ कि मैले यो चिज चोरेर ल्याएर आएको छु, त्यसले चोरेर लगिदिन्छ कि भनेर चिन्ता गरिबसेको हुन्छ प्रिय। किनभने यी अशुद्ध मान्छेहरूको यस्तै हालत हो, यी अशुद्ध मान्छेहरू हुन् यिनीहरू। अनि आफैले आफूलाई म जस्तो पवित्र र म जस्तो धर्मी मान्छे, म जस्तो प्रेरित मान्छे, मसँग मात्रै परमेश्वर बोल्ने बाहेक अरूकोसँग, यहाँनिर मिकाएलाई भन्छ नि एउटाले होइन, परमेश्वरको आत्मा म द्वारा बाहेक कुन बाटो भएर त कहाँ जानुभयो भनेर भन्छ। यस्ता कुरा गर्छन् यी मान्छेहरू। आउनुहोस् त, राजाको पुस्तकमा हामी त्यो कुरा पाउँछौँ होइन, पहिलो राजाको पुस्तकमा होला सायद। आउनुहोस्, पहिलो राजाको पुस्तकमा भएको जस्तो मलाई लाग्छ, जहाँसम्म है। पहिलो राजाको पुस्तक हामी पढ्छौँ 21 अध्यायको कति पदमा लेखिएको छ हेर्नुहोस् त, 24 पदलाई पढिदिनुहोस् ल।
अहाबको जोसुकै होस्,
यो 24 अध्याय 21 अध्यायको कति, 22 अध्यायको रहेछ ल, 22 अध्यायको, सरी 22 अध्यायको 24 पद।
तर केनानाका छोरा सिदकिय्याह
तर केनानका छोरा सिदकिय्याह नजिक आए,
नजिक आए र मिकायाहलाई तिनको गालामा थप्पड लगाएर
मिकायालाई तिनको गालामा थप्पड लगाएर भने,
परमप्रभुका आत्मा तँसँग बोल्नलाई मबाट कुन बाटो भएर जानुभयो?
बुझ्नुभयो, यस्तै मान्छेहरू छन् यिनीहरू। यिनीहरू भन्छन् परमेश्वरका आत्माहरू हामीसँग नभएर तिनीहरूसँग कुन बाटो भएर जानुभयो? किनभने त्यहाँनिर बहकाउने आत्माले तिनीहरूलाई बहकाइरहेको छ भन्ने कुरा यिनीहरूलाई थाहा छैन। परमेश्वरको आत्मा मसँग बोलिरहनु भएको छ भन्ने कुरा यिनीहरूले बुझेका छन् है। त्यस्ता खालका मान्छेहरू, किनभने यी मान्छेहरू कस्ता रहेछन् अरे, अशुद्ध मान्छे रहेछन् अरे। अब यी अशुद्ध मान्छेबाट परमेश्वरले भन्नुहुन्छ शुद्ध मान्छेहरूलाई त्यहाँनिर भन्नुहुन्छ गइहाल गइहाल, अशुद्ध थोकलाई नछौ भनेर भन्नुहुन्छ। आउनुहोस् यशैयाको पुस्तकमा आउनुहोस्, यशैयाको पुस्तकमा त्यहाँनिर हामी पाउँछौँ है। अब यिनीहरूले भन्छन्, परमेश्वरको वचनले भन्छ गइहाल गइहाल, तिमीहरू अशुद्ध थोक नछौ, त्यहाँबाट गइहाल। अनि यिनीहरूले भन्छन् मण्डली फाटेर गएका मान्छेहरूमा आशिष हुँदैन भनेर यी मान्छेहरूले भन्छन् प्रिय हो। अब यी कस्ता खालका मान्छेहरू हुन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। 52 अध्याय 11 पदलाई पढिदिनुहोस् ल, यशैया 52 अध्यायको 11 पद।
गइहाल गइहाल, त्यहाँबाट निस्केर जाओ,
गइहाल गइहाल, त्यहाँबाट निस्केर जाओ। परमप्रभुको आत्माले नै, परमप्रभुको वचनले नै यहाँनिर भन्दैछ गइहाल गइहाल, त्यहाँबाट निस्केर जाओ। किनभने अब भेडा र बाख्रा अलग अलग पार्ने समय हो यो। यो समय भनेको भेडा अलग बाख्रा अलग हुने हुन्। अहिले बाख्राबाट भेडाहरू अलग हुनुपर्छ प्रिय हो। बाख्राबाट यदि भेडाहरू अलग हुँदैन भने प्रभुको आगमन हुँदैन। प्रभुको वचनले भन्दैछ गइहाल गइहाल, त्यहाँबाट निस्केर गइहाल, अनि
कुनै अशुद्ध थोक नछो, त्यसको बीचबाट निस्केर जाओ।
कुनै अशुद्ध थोक नछौ, त्यसको बीचबाट निस्केर जाओ।
तिमीहरू जो परमप्रभुका बर्तनहरू बोक्छौ
जो परमप्रभुका बर्तनहरू बोक्छौ शुद्ध हौ, शुद्ध हौ, हैन?
शुद्ध होस्।
आज परमेश्वरको वचनले भन्यो तपाईँ अनि मलाई गइहाल गइहाल, त्यहाँबाट निस्केर गइहाल। अनि हामी त्यहाँबाट निस्क्यौँ प्रिय हो, किनभने अब भेडाहरू बाख्राबाट अलग हुनुपर्छ भन्ने कुरा यहाँनिर वचनले दियो र हामी त्यहाँबाट अलग भयौँ, भेडाहरू अब अलग हुँदैछौँ। ती बाख्राहरूको जमातहरू हो, ती बाख्राहरूको जमातलाई यहाँनिर परमेश्वरको वचनले के भन्छ आउनुहोस् मत्ती रचित सुसमाचारमा 25 अध्यायमा आउनुहोस्, मत्ती रचित सुसमाचार। किनकि तिनीहरू बाख्राहरूको जमातहरू हुन्, अर्कालाई दोष लगाउने बाहेक अरू काम गर्दैनन्, अर्कालाई नराम्रो शब्द बोल्ने बाहेक अरू काम गर्दैनन् है। अनि आफैले गलत काम गरिबसेका छन्, जसले अर्काका बच्चा 50-50 जना बच्चा पाल्दै बसेका छन् ती मान्छेहरू झुठा शिक्षा हुन् भनेर भन्छन्। जसले बिमारीहरूको पैसा आफूले खाइदिन्छन् ती मान्छेहरूले भन्दैछन् कि हामी चाहिँ सच्चा परमेश्वरका भक्त हौँ भनेर भन्दैछन्। त्यस कारणले गर्दाखेरि यी वचनको विषयमा हामीले निहार्नुपर्छ, हेर्नुपर्छ है। परमेश्वरले के भन्न खोज्नुभएको त्यो कुरालाई हामीले बुझ्नुपर्छ प्रिय हो। पढ्नुहोस् 41 पद।
त्यसपछि उनले ती देब्रे हातपट्टि हुनेहरूलाई पनि भन्नेछन्,
त्यसपछि उनले ती देब्रे हातपट्टि हुनेहरूलाई पनि भन्नेछन्, हे श्रापितहरू हो,
हे श्रापितहरू हो, मदेखि त्यस अन्त्य आगोभित्र जलाइहाल,
मदेखि त्यो अनन्त आगोभित्र जाइहाल।
जो चाहिँ शैतान र त्यसका दूतहरूका निम्ति तयार पारिएको
अब यही बाख्राहरूलाई यहाँनिर परमेश्वरले भन्दै हुनुहुन्छ कि ए श्रापित सन्तान, श्रापितहरू हो, मदेखि टाढामा गइजाऊ, किनभने तिमी चाहिँ परमेश्वरको आत्माद्वारा चलेका होइनौ, तिमीहरू चाहिँ कहाँबाट चलेका हो? भरमाउने आत्माबाट चलेका हो। त्यस कारणले यिनीहरूले भन्दैछन् मबाट भएर कुन बाटो भएर त कहाँ जानुभयो परमेश्वरको आत्मा भनेर यिनीहरू भन्दैछन्। प्रिय, यस्ता मान्छेहरूको पछाडि हामी लाग्नु हुँदैन, यस्ता मान्छेका कुराहरू हामीले सुन्नु पनि हुँदैन, होइन? यस्ता मान्छेले आफू गलत बाटोमा लागेको यिनीहरूले थाहा पाउँदैनन्। एउटा मेलाको उदाहरण मैले दिएको थिएँ। एउटा बाबु र एउटा सानो बच्चा मेलामा गइरहेका हुन्छन्, अनि मेलामा गएको बच्चा हराउँछ, तर बच्चाले के कुरा बुझ्छ? मेरो बाबु हराउनु भयो। यस्तै किसिमले यिनीहरू परमेश्वरबाट तड्केर भड्केर हिँडेका छन्, अनि यिनीहरूले भन्दैछन् यिनीहरू परमेश्वरबाट भड्केर हिँडे भनेर यिनीहरूले बुझिरहेका छन्। उनीहरू आफै परमेश्वरबाट तड्किरहेका छौँ भन्ने कुरा यिनीहरूले बुझेका छैनन्। त्यस कारणले गर्दाखेरि आज यस्ता मान्छेहरूको आवाज सुन्नेहरू जति पनि छन् संसारमा, म यहाँ भएका मात्रै प्रियहरूलाई मात्रै भन्दैन मैले, आज यो वचनहरू जति पनि यो भिडियो मार्फत आज संसारमा सुन्नेहरू हुनुहुन्छ, कृपया ख्याल गर्नुहोस् है, त्यस्ता मान्छेहरूको पछाडि नलाग्नुहोस्। त्यस्ता मान्छेहरू तिनीहरू भरमाउने आत्माले भड्काइएकाहरू हुन्। त्यसकारणले उनीहरूले भन्छन् अर्कालाई जसलाई पनि उनीहरूले झुटा प्रचारक हो भनेर भन्छन्। यहाँसम्म पनि बोलेका छन् उनीहरूले, तिमोथी न्यौपानेलाई झुटा प्रचारक हो भनेर बोलेका छन्। त्यस्ता मान्छेहरू छन् जो आफूले झुटको खेती गर्दैछन्, तर तिमोथी न्यौपाने जस्तो विश्वव्यापी प्रचारकलाई उनीहरूले के भनेका छन् त भन्दाखेरि झुटो प्रचारक हो भनेर बोलेका छन्। रेकर्ड छ हामीसँग त्यो, तिनीले झुटा प्रचारक हो भनेर बोलेको रेकर्ड अहिले पनि हामीले सुरक्षित राखेका छौँ। ती रेकर्ड हामीले आवश्यक पऱ्यो भने जतिखेर पनि हामी देखाउन सक्छौँ। त्यसकारण एकदम सचेत रहनुपर्छ। सचेत रहो, जागा रहो भन्छ। यस्ता मान्छेहरू हुन् बाघको उसमा आउने शैतानहरू जस्तो गरेर सचेत रहनुपर्छ हामीहरू। आउनु पढ्नुहोस्, हामी यदि सचेत रहन सकेनौँ भने यिनीहरूले हामीलाई निल्नेछन्। बाघको रूपमा, बाँसको रूपमा आएका छन् यिनीहरू। यिनी चाहिँ ज्यामीमा काम गर्नेहरू हुन्, भाडामा काम गर्नेहरू हुन्। यिनीहरू भाडा पाएपछि काम गर्छन्, भाडा नपाएपछि काम गर्दैनन्। यस्ता खालका मान्छेहरू हुन् यिनीहरू। पढिदिनुहोस् यहाँनिर पहिलो पत्रुसको पुस्तक 5 पत्री 5 अध्यायको 8 पदलाई पढिदिनुहोस् ल। पहिलो पत्रुस 5:8 पदलाई पढिदिनुहोस्।
सचेत रहो, जागा रहो, किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह झैँ,
सचेत रहो, जागा रहो, तिमीहरूको विरोधी शैतान। हेर्नुहोस्, हाम्रो विरोधी को रहेछ? हाम्रो विरोधी ती शैतान हुन्। शैतानहरूको काम गरेर हिँडिरहेका छन्, हामीलाई विरोध गर्दै हिँडिरहेका छन्, हामीलाई भन्दैछन् टेबल कहाँबाट ल्याउन सक्छन् र? टेबल के तिनीहरूले ल्याएर दिने हुन्? बाइबलमा टेबल तिनीहरूले स्थापित गरेका हुन् अनि टेबल तिनीहरूले ल्याएर दिने हुन्? तिनीहरूको गोजीमा राखेका छन् तिनीहरूले टेबल ल्याएर दिनको लागि। टेबल परमेश्वरले दिनुहुन्छ, परमेश्वरको हातमा छ टेबल दिने, मान्छेले दिँदैन प्रिय। भोलि टेबल हामी छिटै ल्याउँदैछौँ, मैले म्यासेज पनि पठाइदिएको छु, त्यो टेबलमा तपाईँ उपस्थित हुनुहोला, कालिम्पोङबाट हामी मान्छे ल्याउँदैछौँ भनेर मैले म्यासेज पनि पठाइदिएको छु। यदि उहाँसँग त्यस्तो परमेश्वरकै वचन रहेछ भने उहाँ त्यो टेबलमा आउनुहुनेछ, नत्र यदि परमेश्वरको वचन उहाँसँग रहेनछ र भरमाउने आत्मासँग उहाँ आउनु रहेछ भनेपछि त्यो टेबलमा उहाँ आउन हिम्मत गर्नुहुन्न, हिम्मत गर्नुहुने छैन उहाँले। किनभने त्यो टेबल परमेश्वरको टेबल हो, उहाँको जस्तो टेबल होइन, उहाँले दिने टेबल होइन, उहाँको जस्तो गुट र उपगुटको टेबल होइन, जो टेबल हामी कहाँ नआउने भन्ने कुरा हुँदैन। त्यो भएर यहाँ शैतानको रूपमा गर्जने सिंह झैँ जस्तो गर्जेर हिँडेर हुँदैन। विश्वासीलाई परमेश्वरले सेफ दिनुहुन्छ, सेफ्टी दिनुहुन्छ, त्यो सिंह झैँ गर्जेर हुँदैन त्यो। त्यसकारण यहाँनिर आउनुहोस्, फेरि प्रकाशित वाक्यमा यहाँ पढ्नुहोस्। अब पवित्रताहरूको यहाँ विषयमा यहाँ भनेको छ, पढ्नुहोस् 11लाई, 22:11।
जो अधर्मी छ।
अब अर्को तलबाट पढ्नुहोस्।
अनि जो पवित्र छ।
अनि जो पवित्र छ ऊ अझै पवित्र होस्।
जो पवित्र छ ऊ अझै पवित्र होस्।
अनि हेर, म चाँडै आउँछु।
हेर यहाँ बिचमा पनि भनेको होला, अझै माथि पढ्नुहोस् त, जो धर्मी छ ऊ अझै धर्मी होस् भनेर भनेको छ।
अनि जो धर्मी छ ऊ अझै धर्मी होस्।
जो धर्मी छ ऊ अझै धर्मी होस्, जो पवित्र छ ऊ अझै पवित्र होस्, ऊ अझै पवित्र होस्।
अनि जो पवित्र छ ऊ अझै पवित्र होस्।
अझै पवित्र हुँदै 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 जानुपर्छ प्रिय। किनभने अब परमेश्वरको राज्य एकदम नजिक आइसकेको छ। परमेश्वरले अब मान्छेलाई उठाउँदै हुनुहुन्छ। परमेश्वरले मान्छेलाई उठाउने बेला तपाईँ अनि म अपवित्र उनीहरूको साथमा रहेर अशुद्ध हुनु हुँदैन। त्यसकारण यहाँनिर परमेश्वरको वचनले भन्छ कि तिमीहरू अलग हौ, त्यहाँबाट जाऊ, एउटै समानको नहौ भनेर भन्छ। आउनुहोस् त, हामी दोस्रो कोरिन्थीको पत्रीमा त्यो कुरा हामी पाउँछौँ, होइन? दोस्रो कोरिन्थीको पत्री 6 अध्यायमा आउनुहोस् ल। 6 अध्यायको पढिदिनु, 17 पदलाई पढिदिनु।
यसकारण तिनीहरूका बीचबाट निस्केर जाओ
यसकारण तिनीहरूका बीचबाट निस्केर जाओ र अलग हो, प्रभु भन्नुहुन्छ,
र अलग हो, प्रभु भन्नुहुन्छ, अनि अशुद्ध कुरा नछो र म तिमीहरूलाई ग्रहण गर्नेछु।
अशुद्ध कुरा नछो, म तिमीलाई ग्रहण गर्नेछु। यदि हामी तिनीहरूसँगै साथमा भयो भने प्रिय हो, हामी अशुद्ध कुराहरूलाई छोइरहेका छौँ। हेर्नुहोस्, टेबल भाँच्नेको हालत कस्तो छ, टेबल पाउँदैनन् भनेर बोलिरहेका हुन्छन्। टेबल भाँच्नेको हालत, गल्ती गरेको छ, पाप गरेको छ, तैँले यो पाप गरेको होस् नि भाइ, किन पापलाई पश्चाताप नगर्ने भनेपछि कसले देख्यो मैले पाप गरेको भनेर भन्छन्। यहाँसम्मका मान्छेहरू टेबल भाँच्ने, जसले आत्महत्या गराइदिएका छन्, गर्भपतन गरेका मान्छेहरू छन्, अनि टेबल भाँच्ने मान्छेहरू छन्, उनीहरूले टेबल भाँच्छन्। अहिलेसम्म क्युरेट गरेर अहिलेसम्म पनि उनीहरूले पश्चाताप नगरेका मान्छेहरू टेबल भाँच्दैछन् अनि टेबलबाट भन्दैछन् कि हामी चाहिँ पवित्र छौँ, हामी टेबल भाँच्दैछौँ। किनभने ती अशुद्धहरू हुनु प्रिय हो, तिनीहरूबाट हामी अलग हुनुपर्छ। तिनीहरूबाट हामी अलग भएन भने हामी पनि अशुद्ध हुन्छौँ। त्यस कारणले गर्दाखेरि यहाँ परमेश्वरको वचनले भन्छ कि झट्टै कसैको पापमा सहभागी नहो भनेर भन्छ। आउनुहोस् त, तिमोथीको पत्रीमा त्यो कुरा लेखिएको छ, होइन? त्यस्ता पापीहरूको व्यक्ति अझै उनीहरूले हामीलाई भन्दछन् हामी पापी हौँ अरे, त्यस कारणले हामीलाई उनीहरूले जय मसीह भन्नु हुँदैन। जसले त्यस्ता गलत कामहरू गरिपठेका छन् उनीहरू चाहिँ धर्मी मान्छेहरू, होइन? अनि तिनीहरू चाहिँ एकदमै शुद्ध मान्छेहरू। त्यस्ता मान्छेहरूका कुरा यहाँनिर गरेको छ। पहिलो तिमोथीको पत्री यहाँनिर 5 अध्यायको पढिदिनुहोस्, 22 पदलाई पढिदिनुहोस् ल। ए कान्छ
कुनै मानिसमाथि
झट्टै कुनै मानिसमाथि झट्टै हातहरू नराख,
झट्टै हातहरू नराख, न त अरू मानिसहरूका पापहरूमा भागीदार हौ, आफैलाई शुद्ध राख।
न त अरू मानिसहरूका पापहरूमा भागीदार हौ। बुझ्नुभयो त? त्यस्ता मान्छेहरूले भाँचेको टेबलबाट हामीले टेबल लियो भनेपछि अनि के हामी शुद्ध हुन्छौँ? पापहरूमा सहभागी नहो भन्छ बाइबलले। अनि त्यस्ताले टेबल भाँचेर दिएका गरे उनीहरू एकदम शुद्ध छन् गरे, अनि एकदमै हामी पवित्र छौँ गरे, हामी जस्तो पवित्र अर्को कोही पनि छैन अरे, है? हामी जस्ता पवित्रहरू कोही पनि छैन अरे। परमेश्वरका जनहरू कस्ता राम्रा परमेश्वरका जनहरू, पवित्रहरू हेर्नुहोस्। सेवाघरमा जवान केटो कोही पनि छैन होला जस्तो, लोग्ने मान्छे कोही पनि छैन होला जस्तो, जहाँ गयो आफ्नो परिवारलाई बाइकमा बसालेर हिँड्न मन त छैन छैन उसलाई। जवान केटीहरू मात्रै बाइकको पछाडि बसालेर हिँडेको छ, हिँडेको छ। अझ त्यस्ता मान्छे हामी पवित्र छौँ भनेर भन्ने, है? कहिले पनि अहिलेसम्म मैले यत्रो वर्ष भयो मैले सङ्गति गर्न लागेको ऊ मान्छेसँग अहिलेसम्म उसले एउटा केटोलाई बाइकमा हालेर बसालेको मैले हिँडेको रेकर्डै देखेको छैन। जहाँ जान्छ केटीहरू, त्यो पनि जवान केटीहरूलाई मात्रै पछाडि बाइकमा बसालेर हिँडिरहेको छ। अनि भन्छ म पवित्र छु, मैले भाँचेको रोटी चाहिँ पवित्र हुन्छ। केटी एउटै पनि केटी उसले छोड्न तयार हुँदैन, कहिल्यै पनि केटी साथमा अनेक नयाँ नयाँ केटीहरू मात्रै बाइकमा बसालेर हिँडिरहेको हुन्छ। बाइबलले भन्छ सबैभन्दा पापमा गिराउने काम केटीहरूबाट हुन्छ अरे। ए अहिले पिटाइ गर्छु, अहिले यता बस, अहिले यता बस, यता बस, अहिले यता बस, है।
सुन्ने पनि हुन्छ क्या।
एउटै पनि केटी बाहेक, केटो बाहेक केटी फिट्टीकै गाडीमा नराख्ने मान्छे पवित्र मान्छे अरे। आफ्नो बुढीलाई कहिले नै होइन, फेरि कहिले पनि अहिलेसम्म आफ्नो बुढीलाई सेवामा बढाउनको लागि कुरो छैन, आफ्नो बुढीलाई गाडीमा बाइकमा पछाडि बसालेर हिँडेको रेकर्डै छैन। अब सायद अब बसाल्नन्, यो सन्देश सुनिसक्यो भने बसाल्नन् आफ्नो बुढीलाई बाइकमा, नत्र केटी बाइक अर्को कुरा राखेको छैन। केटी बसालेकै कारणले एक्सिडेन्ट भएर खुट्टो भाँचियो, परमेश्वरले राम्रै काम गरिदिनु भयो भन्ने कुरा भयो। त्यही जग्गामा हामीले केटी बसालेर हाम्रो एक्सिडेन्ट भइदिएको भए यो मान्छे अपवित्र भएर केटी बसालेको कारणले गर्दाखेरि खुट्टो भाँचेको भन्ने हुन्थ्यो होला। यस्ता किसिमका वचन बोल्नेवालाहरू आज आएर हामी पवित्र छौँ अरे, हामी बराबर पवित्र अर्को कोही पनि छैन अरे, है, अर्को मान्छे त पवित्र हुँदै हुँदैन अरे भन्ने कुरा गर्छन् प्रिय। यहाँनिर बाइबलले भन्दैछ अब भेडा र बाख्राहरू, किनभने यिनीहरू बाख्राहरू हुन्, यिनीहरू भरमाउने आत्माबाट चलाइएका मान्छेहरू हुन्। अर्को मान्छेले गरेका कुरा, अर्को मान्छेले उन्नति गरेका कुराहरूमा यिनीहरूले देख्न सक्दैनन्, हेर्न मन गर्दैनन्, किनभने यिनी मान्छेहरू कस्ता खालका मान्छेहरू हुन्, अर्काको उन्नतिमा एउटै पनि रमाउँदैनन्। वचन दिँदाखेरि फेरि के भन्छन्, भाइको उन्नतिमा रमाउनु पर्छ भनेर वचन दिन्छन्। जातभातका कुराहरू गर्नु हुँदैन मण्डलीभित्र भन्छन्। यी कुरा कुनै दिन आयो भने त्यो जातभातका कुरा गरेका कुराहरू पनि हामी प्रुफसहित देखाइदिउँला।
प्रमाणित गरेर दिइदिउँला आवश्यक परेको खण्डमा भने। यस्ता किसिमका मान्छेहरूको बिचबाट आज शुद्ध हुने मान्छेहरू अलग भएन भने प्रिय हो, यहाँ र दही र चिउरा एउटैमा मिसिएको जस्तो अवस्था भयो भने यहाँनिर प्रभुको आगमन, परमेश्वरको आगमन हुनको लागि टाइम लाग्छ। त्यही भएर अब तपाईँ अनि म एकदम तयारी अवस्थामा हिँड्नुपर्छ। अब यो आगमनको दिन धेरै टाढा छैन प्रिय हो। त्यही कारण त यहाँनिर परमेश्वरले भन्नुभयो ठुलो जमातलाई परमेश्वरले खोज्नु भएन हो। अहिले पछाडि खिटखिट खिटखिट हाँसिरहेको थिए यहाँ वचनमा, भनिदिएको भागिसकेछन्, कतातिर हिँडिसकेछन्। अब त्यो बसेर केही काम छैन, त्यस्ता मान्छेहरू बसेर काम पनि हुँदैन होइन। किन सेवामा आएनन् भनेर दुःख मान्नु पनि छैन, अर्थ छैन भने जस्ता मान्छेहरू बसेर अर्थ छैन भने ती मान्छेहरू बस्नको के अर्थ छ है। त्यसले गर्दाखेरि यहाँनिर परमेश्वरको वचनले के भन्छ त भन्दाखेरि 99वटा भेडाहरू मध्येमा एउटा भेडाको लागि परमेश्वर रमाहट गर्नुहुन्छ भन्छ। आउनुहोस् त हामी लुका रचित सुसमाचारमा त्यो कुरा पाउँछौँ हामीले। 99 भेडाको वास्ता गर्नु हुँदैन परमेश्वरले। तर यहाँनिर 15 अध्यायमा आउनुहोस्, लुका रचित सुसमाचार 15 अध्यायको हामी यहाँनिर पढ्छौँ, 4 पदलाई पढ्छौँ। ल पहिला,
तिमीहरूमध्ये कुन चाहिँ मानिस होला
तिमीहरूमध्ये कुन चाहिँ मानिस होला
जससँग 100 भेडा छन् र तिनीमध्ये एउटा हरायो भने
जसँग 100 भेडा छन्, तिनीमध्ये एउटा मात्रै हरायो भने,
99लाई उजाड स्थानमा छाडेर
हेर्नुहोस् 99लाई उजाड स्थानमा, उजाड स्थान भनेको के हो? जहाँ हिंस्रक पशुहरू लाग्न सक्छ, बाघ लाग्छ, भालु लाग्छ, ब्वाँसो लाग्छ, विभिन्न किसिमका चिजहरू लाग्छन् त्यहाँ। अब ती भेडाहरूलाई 99 भेडालाई पनि मार्न सक्छ, तर उसले 99 भेडाको वास्ता गरेको छैन। त्यहाँदेखि
त्यस हराएकोलाई नभेटाउन्जेल
त्यो हराएकोलाई नभेटाउन्जेलसम्म त्यसको पछि लाग्दैन र है।
त्यसको पछि लाग्दैन।
अनि पढिदिनु 7 पद,
म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चातापको खाँचो नभएको
म तिमीहरूलाई भन्दछु यसरी नै पश्चातापको खाँचो नभएका,
99 धर्मीहरूका निम्ति भन्दा पश्चाताप गर्ने एकजना
हजुर 99 धर्मी जनहरूका निम्ति भन्दा एकजना पश्चाताप गर्ने,
पापीका निम्ति स्वर्गमा बढी आनन्द हुन्छ।
एकजना पापीको निम्ति स्वर्गमा बढी, एकजना पापीलाई परमेश्वरले त्यत्रो महत्त्व दिनुभयो, 99 जना धर्मीजनलाई महत्त्व दिनु भएन, जमातलाई परमेश्वरले महत्त्व दिनु भएन। त्यसकारण प्रिय हो, ठुलो जमात परमेश्वरको भवनमा ठुलो जमात छ, यो जमात स्वर्गमा जान्छ कि यहाँ चाहिँ सङ्गति गर्न राम्रो भयो भन्ने कुराको विषयमा हामीले जो बुझ्छौँ नि, त्यो जमात परमेश्वरको लायकको जमात नहुन सक्छ। त्यही भएर यहाँनिर परमेश्वरले भन्नुभयो, ए सानो बगाल नडराऊ, किनभने स्वर्गको राज्य दिने तिम्रा पिताको शुभेच्छा छ भनेर भन्नुहुन्छ। आउनुहोस् त यहाँनिर कति 22 अध्याय होला, लुका 22 अध्यायमा होला, 22 अध्याय हो लुकाको, कति पदमा छ हेर्नुहोस् त, त्यहाँनिर भन्छ कति अध्यायमा छ लुका, कति अध्यायमा छ त्यहाँनिर भन्छ, हे सानो बगाल नडराऊ होइन, राज्य दिने परमेश्वरको शुभेच्छा छ भनेर त्यहाँनिर भन्नुभएको छ लुकाकै पुस्तकमा है।
22:32।
22:32 हो, 22:32 हेर्नुहोस् त के रहेछ, 22:32 होइन होला, 21को हो कि 21को कति पद हो त्यहाँनिर हेर्नुहोस् त, ए सानो बगाल नडराऊ भनेर त्यहाँनिर गरेको छ है। मैले त्यो ठ्याक्कै लुका रचित सुसमाचारमै हो,
लुकाकै हो, 12:32।
12:32, ठिक, 12 अध्यायको 32 पद। ल पढिदिनुहोस्, 12 अध्यायको 32 पद।
हे सानो बगाल, नडराऊ, किनकि तिमीहरूलाई राज्य दिने
हे सानो बगाल नडराऊ, तिमीहरूलाई राज्य दिने
नै तिमीहरूका पिताको शुभेच्छा छ।
तिमीहरूको पिताको शुभेच्छा छ। सानो बगाललाई राज्य दिने उहाँको कुरा छ प्रिय, ठुलो झुन्डको होइन। ठुलो झुन्डलाई परमेश्वरले भन्नु भएन, सानो बगाललाई भन्नुभयो। यदि परमेश्वरले ठुलो बगाललाई चुनेको अवस्था हुन्थ्यो भने प्रिय हो, ठुलो बगाल भनेर भन्नुहुन्थ्यो होला। यहाँनिर ठुलो बगालको कुरा गर्नु भएन, सानो बगालको कुरा गर्नुभयो। सानो बगाललाई राज्य दिने परमेश्वर पिताको शुभेच्छा छ अरे, शुभेच्छा छ। त्यसले गर्दाखेरि यो कुरालाई हामीले ध्यान दिनुपर्छ है। आज हामी तपाईँ अनि म अलग भएर बस्नुपर्छ। अनि जब हामी अलग हुन्छौँ, पवित्र हुन्छौँ, तब चाहिँ हामीलाई के हुन्छ, स्वर्गको निम्ति हामीलाई बल मिल्छ अरे। अनि हामी उँभो उँभो जान्छौँ भन्छ। आउनुहोस् यहाँनिर यशैयाको पुस्तकमा त्यो कुरा हामी पाउँछौँ होइन। तिमीहरू नयाँ बल पाउनेछौ अरे होइन, तिमी चाहिँ उँभो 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 चिल्ले झैँ माथि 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 उठ्नेछौ भनेर भन्छ। आउनुहोस् त यशैयाको पुस्तक कति 54 अध्याय हो, कति अध्यायमा लेखेको छ है? यशैयाको पुस्तक 44 अध्याय होला सायद मेरो ख्यालसँग, 54 कि 44 अध्यायतिर होइन, 44 अध्याय पनि रहेनछ है। एकछिन है त, म हेर्दैछु कति अध्यायमा छ त्यहाँनिर। 40 को 31 पद हो, 40 को 31 पदलाई पढ्नुहोस् ल।
तर परमप्रभुको बाटो हेर्नेहरू चाहिँ
तर परमप्रभुको बाटो हेर्नेहरू चाहिँ नयाँ बल पाउँदै जानेछन्,
नयाँ बल पाउँदै जानेछन्। उनीहरू चिलहरू झैँ पखेटाले उँभो उँभो चढ्नेछन्।
उनीहरू चिलहरू चाहिँ पखेटाले उँभो उँभो चढ्नेछन्,
उनीहरू दगुर्नेछन् र थकित हुने छैनन्।
उनीहरू दगुर्नेछन्, थकित हुने छैनन्, उनीहरू हिँड्नेछन् र लल्याक लुलुक हुने छैनन्।
उनीहरू हिँड्नेछन् र लल्याकलुलुक
प्रिय हो, यहाँनिर यो कुरा परमेश्वरको वचनले गरेको छ। जो पवित्र हुन्छन् उनीहरू चाहिँ के हुन्छन्? पखेटाले उँभो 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 उड्ने नयाँ बल पाउँदै जानेछन् है। त्यसले गर्दाखेरि आज भेडाहरूदेखि बाख्रा अलग भएन, बाख्राहरूदेखि भेडा अलग भएन भने परमेश्वरको आगमनको निम्ति अझै समय लाग्छ। त्यसकारण आज तपाईँ अनि म साँच्चीकै हामी भेडाहरू हौँ। त्यसकारण हामी बाख्राहरूबाट अलग भएर हामी आफूलाई पवित्र जीवनमा, हाम्रो पवित्र जीवनमा हामी व्यतीत गर्दै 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 हामी जानुपर्छ। हामी सानै झुन्ड भए पनि हामी निराशा हुनु हुँदैन, किनभने परमेश्वरले भन्नुभएको छ नडराऊ। अब्राहमलाई भन्नुभयो तिमी त्यो बालुवाको के कणहरू गर्न सक्छौ, समुद्रका कणहरू गर्न सक्छौ, या फेरि आकाशका ताराहरू गर्न सक्छौ, त्यत्तिकै म तिम्रो सन्तानलाई वृद्धि गर्नेछु भन्नुभयो। आज अब्राहमका सन्तानहरू विश्वमा यसरी वृद्धि गर्दै परमेश्वरले लिएर जानुभएको छ प्रिय। त्यस कारणले गर्दाखेरि आज हामी अलग हुने विषयमा यहाँनिर होइन, भेडा र बाख्राहरूलाई छुट्याउने विषयमा आज हामीले हेरेका छौँ। प्रभुलाई धन्यवाद होस्। वचनमा प्रभुले आशिष दिएका हुन्।